टपिक छ फिगर म्याट्रिक्स, त्यसको बारेमा आज हामी कुरा गर्छौँ, ठिक छ। अब फिगर म्याट्रिक्सको म केही क्वेसनहरू यहाँ 6वटा जति क्वेसनहरू बोर्डमा लेखेको छु। अब यो क्वेसनहरूलाई तपाईँलाई के गर्छु, सल्भ गर्न सिकाउँछु पनि, र यस्तो टाइपको क्वेसनहरू जस्तो सुकै क्वेसन सोधे पनि तपाईँले सजिलोसँग सल्भ गर्न सक्नुहुन्छ। यसको बेसिक कन्सेप्ट बुझ्नुहोस्, यसको फन्डामेन्टल कन्सेप्ट के छ त्यो पहिला बुझ्नुहोस्, त्यसपछि तपाईँलाई यो क्वेसन धेरै सजिलो लाग्छ। योभन्दा सजिलो अब नन भर्बलमा तपाईँलाई कुनै पनि लाग्दैन, त्यस्तो छ यो। ओके, त्यसो भए म सबभन्दा पहिला यसको कन्सेप्टको कुरा गरेँ भने फिगर म्याट्रिक्समा तपाईँलाई दुई प्रकारको क्वेसन सोध्छ। एउटा सोध्छ तपाईँको जेनरल, एउटा हुन्छ स्पेसिफिक। म यसरी डिभिजन गर्छु दुई तरिकाले, भनेको फिगर म्याट्रिक्सको प्रब्लमलाई दुई प्रकारले डिभिजन गरिदिए, एउटा जेनरल टाइपको क्वेसन र एउटा स्पेसिफिक टाइपको क्वेसन वा कम्प्लेक्स टाइपको क्वेसन भन्छु। एउटा यसलाई कम्प्लेक्स, एउटा कम्प्लेक्स अर्डरमा हुन्छ, एउटा सिम्पल अर्डरमा हुन्छ। अब कसरी तपाईँले बुझ्ने सिम्पल र कसरी बुझ्ने कम्प्लेक्स, त्यो क्वेसन हेरेर थाहा हुन्छ तपाईँलाई। जस्तो जेनरल क्वेसन भनेको कस्तो हुन्छ वा सिम्पल टाइपको क्वेसन कस्तो हुन्छ भने सम्भवतः तपाईँलाई त्यसमा दुईटा चारवटा फिगर दिएको हुन्छ र त्यो चारवटा फिगरमा तपाईँले हेर्ने बित्तिकै वा तपाईँले जसरी आँखाले हेर्नुभयो भने तपाईँलाई थाहा भइहाल्छ कि यसको एन्सर यो हुन्छ, यो प्लेटफर्ममा दिएको छ, यो फर्मेटको क्वेसन हो भने थाहा हुन्छ। त्यो भनेको सिम्पल टाइपको क्वेसन। र एउटा हुन्छ कम्प्लेक्स टाइपको क्वेसन। त्यो कम्प्लेक्स टाइपको क्वेसनमा कस्तो हुन्छ भने तपाईँले एकचोटिमा हेर्नुभयो भने तपाईँको आइडिया जेनेरेट हुँदैन, तपाईँलाई बनिराखेको हुँदैन। भनेको फर्स्ट साइटमा हेर्दाखेरि जुन तपाईँलाई सजिलोसँग बन्छ त्यो सिम्पल अर्डरको भइहाल्यो, त्यसमा टेन्सनै छैन, त्यो यतिकै पनि बन्छ। र जुन चाहिँ तपाईँले एकचोटि हेर्नुहुन्छ र बन्दैन भने त्यो भनेको कम्प्लेक्स टाइपको क्वेसन हो र त्यसलाई बनाउने हामी कोसिस गर्छौँ। जस्तो फर इक्जाम्पल पहिलो क्वेसनलाई हेर्नुहोस्, फर्स्ट क्वेसन हेर्नुहोस्, तपाईँले यसमा कतिवटा फिगर दिएको छ? यसमा जम्मा चारवटा फिगर दिएको छ, दुईटा दिएको छ, तेस्रो दिएको छ, वाट भनेको छ। यो भनेको एनालोजीसँग रिलेटेड पनि हो। तैपनि हामी के गर्छौँ यसमा भने यो फिगरलाई फिगर म्याट्रिक्सको रूपमा बुझ्छौँ र यसलाई सल्भ गर्छौँ। तपाईँले यो क्वेसन हेर्नुभयो, एन्सर तपाईँलाई क्रिएट भइहाल्छ। के गरेको छ भने यसमा एउटा स्क्वायर छ, स्क्वायरमा बिचमा क्रसहरू तानिएको छ, त्यसमध्ये यो जुन बाहिरको कभर छ नि, यो बाहिरको कभर, यो चारैतिर रहेको बाहिरको कभर, त्यसलाई हटाइदियो र यो फिगर बनेको छ। क्लियर? भनेको के गरेको छ भने यो स्क्वायरको चारैतिरको कभरलाई, यो स्क्वायरको चारैतिरको कभरलाई के गर्यो, रिमुभ गर्यो र यो फिगर बनेको छ। यदि यो कन्सेप्टमा यो फिगरबाट यो फिगर बन्छ भने यसै गरी यो फिगरबाट कस्तो फिगर बन्छ भनेर तपाईँलाई निकाल्नु छ भने कम्प्लेक्स तपाईँले के गर्नुहुन्छ, कभरलाई हटाउने हो। कभरलाई हटाउनु भयो भने कस्तो आउँछ त, प्लस एन्सर हुन आउँछ। क्लियर? ल हेर्नुहोस् कति सजिलो छ। म तपाईँलाई त्यही भएर भन्छु सिम्पलेस्ट मोडेलमा हुन्छ क्वेसन, त्यो सिम्पलेस्ट फर्ममा हुन्छ। तपाईँले हेर्ने बित्तिकै थाहा हुन्छ तपाईँलाई यो क्वेसन, ए यो क्वेसन भनेको यसरी बनाउने क्वेसन हो, कभर हटाएर कभरलाई जोडेर होइन त्यस्तो दिएको हुन सक्छ। त्यसो भए यो क्वेसन क्लियर भयो, यो क्वेसन ओके। अब त्यसपछि अर्को क्वेसन हेर्नुहोस् तपाईँ। अब अर्को क्वेसनहरू हेर्नुभयो भने त्यसमा तपाईँलाई के छ भने यसमा ठुलो ठुलो यसमा क्वेसनमा छ भने यो क्वेसनहरूमा हेर्नुभयो भने तपाईँलाई एकचोटिमा समझमा आउन सक्छ वा तपाईँलाई केही प्रब्लम हुन सक्छ, एकचोटिमा त्यो नबन्ने टाइपको क्वेसन हुन्छ। यदि त्यस्तो टाइपको क्वेसन आउँछ भने त्यसको लागि तपाईँले तीनवटा कुरा याद राख्नुभयो भने तपाईँलाई जुनसुकै क्वेसन सल्भ हुन सक्छ। अब तिनवटा कुरा के भन्छु त्यो हेर्नुहोस्, रुल हेर्नुहोस्, रुल कस्तो कस्तो अर्डरमा तपाईँलाई क्वेसन सोधेको हुन सक्छ, रुल हेर्नुहोस्। पहिलो टाइपको क्वेसन हुन सक्छ दुईवटा फिगरहरूबाट तेस्रो फिगर बनेको हुन सक्छ। हेर्नुहोस्, एउटा रुल भनेको दुईवटा फिगरलाई जोडेर तेस्रो फिगर बनाएको हुन सक्छ एक। अर्को हुन सक्छ तपाईँलाई दुईवटा फिगरहरूको साझाबाट तेस्रो फिगर सारेको हुन्छ। दुईवटा फिगरहरू दिएको हुन्छ र त्यसको कमनबाट तपाईँलाई के गरेको हुन्छ भने तेस्रो फिगर सारेको हुन्छ। वा होइन भने 3 नम्बरमा दुईवटा फिगरहरूको कमन भनेको साझा हटाएर बनाएको हुन सक्छ। ल, यो तिनवटा तपाईँको लागि फिगर म्याट्रिक्सको लागि फर्मुला, रामबान फर्मुला हो। यो कुरालाई तपाईँले सम्झिनुभयो भने म ग्यारेन्टी दिन्छु यसको फिगर म्याट्रिक्सको जस्तो सुकै क्वेसन आउँछ तपाईँले सजिलोसँग बनाउन सक्नुहुन्छ, त्यसको ग्यारेन्टी छ। ओके, के भने त्यो पहिला बुझ्नुहोस्, दुईवटा फिगरहरूबाट तेस्रो फिगर बन्छ। जस्तो यसमा पहिलो फिगर दोस्रो फिगर हुन सक्छ, यो दुईटा मिलेर यो फिगर बनेको हुन सक्छ, होइन? त्यो फिगर कन्सेप्टमा छैन भने दुईवटा फिगरहरूको कमन सारेर, यो चाहे तपाईँको त्यो रोमा पनि हुन सक्छ चाहे कोलुममा पनि हुन सक्छ, तर दुईवटा फिगरको कमन साझा सारेर बनाएको हुन सक्छ। र अर्को छ तपाईँको दुईवटा फिगरहरूको कमनलाई हटाएर, जसरी यसमा हामी के भन्यौँ भने कमनलाई सारेर बनायो भन्यौँ भने कुनै क्वेसन यस्तो हुन सक्छ जसमा कमनलाई हटाएर नै तपाईँको के हुन्छ, फिगर बनेको हुन सक्छ। अब यो तिनवटा कुरालाई दिमागमा राख्नुहोस् र सल्भ गर्ने कोसिस गर्नुहोस् क्वेसनहरूलाई कसरी सल्भ हुन्छ वा हुँदैन। जस्तो फर्स्ट क्वेसनलाई यसरी, यो फर्स्ट त गरिसक्नुहोस्, सेकेन्ड क्वेसनलाई हेर्नु। अब यो क्वेसनमा हेर्नुभयो भने तपाईँले यसमा यो लाइनमा हेर्नुहोस् त, यसमा कतिवटा लाइन छ, माथि निस्केको दुईटा लाइन छ, यसमा तिनवटा छ, यसमा चारवटा छ, हो। यसमा दुईटा, यसमा तिनवटा, यसमा चारवटा। यसमा हेर्नुहोस् 3 3 भयो त, त्यस्तो भएन, 2 3 4, तर 3 3 2 मिलेन नि। यदि तपाईँले 2 3 4 हो भने यो लाइनमा पनि 4 3 2 हुनु पर्थ्यो, तर त्यस्तो छैन। भनेको यो फिगर र यो फिगरलाई यदि हामी मिलाउँछौँ भने यो फिगर बन्दैन, बुझ्नुभयो? यो फिगर र यो फिगरलाई मिलाउनु भयो भने यो फिगर बन्दैन। किन बन्दैन? किनभने यसको तल हेर्नुहोस्, यसको तलतिर यहाँ पनि लाइन छैन, यसको तलमा यहाँ पनि लाइन छैन, तर यसको तलमा के छ त, त्यहाँ तल लाइन राखिएको छ। भन्नुको अर्थ यो दुईटा फिगरलाई मिलाएर यो फिगर बनेको छैन। ओके, त्यसो भए यो मिलेन। अर्को हेर्नुहोस्, यो दुईटा फिगरको कमन सार्नुभयो भने त पक्का हुँदैन, किनभने यसमा दुईटा मात्रै छ, तर यसमा फिगरमा कतिवटा छ, चारवटा छ, त कमन सारेर पनि छैन। भनेको यो लाइनमा हाम्रो रुल डिटेक्ट भएन, हाम्रो नियम पत्ता लागेन। अब हामी के गर्छौँ, जब तपाईँको हरिजेन्टली नियम पत्ता लागेन भने अब भर्टिकली सोच्नुहोस्। ओके, हेर्नुहोस्, यो यसमा दुईटा, यसमा तिनवटा, यसमा एउटा। अब हेर्दाखेरि यसमा त घट्दै गएको छ हैन। यसमा हेर्नुहोस्, यसमा दुईटा छ, यसमा तिनवटा छ, यसमा एउटा छ, यसमा तिनवटा तिनवटा दुईटा मिलेन हैन। त्यसो भए यसमा हेर्नुहोस्, अब यो फिगरमा सर्कल छ, यो फिगरमा सर्कल छ, यो फिगरमा सर्कल छ। हेर्नुहोस्, यो दुईटा जुन पार्ट छ नि, यसको कमन फिगर यहाँ छ, हेर्नुहोस् यहाँ छ सर्कल। त्यसपछि यसमा एउटा राइट साइडतिर लाइन छ, यसमा राइट साइडतिर लाइन छ, राइट साइडतिर लाइन छ, अरू चाहिँ कमन छैन। यो माथि छ, यसमा माथि छैन, यसको बायाँतिर छ, यसको बायाँतिर छैन, यसको तलतिर छैन, यसको तलतिर छ। भनेको अर्थ के भन्ने भने यो दुईटा फिगरको कमन सार्नुहोस् त यो बन्छ। कमन सार्दाखेरि कसरी बनेको छ, सर्कल छ, सर्कल छ, यहाँ सर्कल आयो, यसको राइट साइडमा लाइन छ, राइट साइडमा लाइन छ, राइट साइडमा लाइन छ, अरू कमन छैन, त्यस कारणले अरू छैन। भन्नुको अर्थ के हो भने यो दुईटा फिगरको कमन सारेर यहाँ फिगर बनेको छ, बुझ्नुभयो नि? यो दुईटा फिगरको साझा सारेको छ भन्दैछु, साझा कमन सारेको छ, यो दुईटाको साझा यहाँ सारेको छ। अब यसै गरी यसमा हेर्नुहोस् त मिल्छ कि मिल्दैन। सर्कल यसमा छ, सर्कल दोस्रो फिगरमा छ, अनि यहाँ कमन सर्कल भयो, सर्कल सार्ने, क्लियर? अब यो कमन सर्कल सारिदिइसकेपछि जब कमन सर्कल भयो भने अब यसको लेफ्ट र राइट छुट्याउँ। यसको माथितिर लाइन छ, यसमा माथितिर लाइन छ, छैन, त त्यो साझा भएन, त आउने कुरै भएन। यसको राइट साइडमा लाइन छ, राइट साइडमा लाइन छ, राइट साइडमा लाइन छ, आयो। त्यसपछि यसको लेफ्ट साइडमा लाइन छ, लेफ्ट साइडमा लाइन छ, यतातिर लेफ्ट साइडमा लाइन छ, क्लियर? त्यसो हो भने हैन, यसमा के देखियो, यो दुईटा फिगरको कमन राइट साइडमा लाइन, राइट साइडमा, राइट साइडमा आयो, लेफ्ट साइडमा लाइन, लेफ्ट साइडमा लाइन, त लेफ्ट साइडमा आयो, सर्कल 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 भनेको माथिको दुईटाको साझा तल सारेको छ। अब तपाईँले बुझ्नुभयो यसमा के गर्नुपर्छ, हामीलाई दुईटा फिगर माथि दिएको छ, त्यो दुईटा फिगरको साझालाई तल सार्ने हो। त्यसो भए दुईटालाई तल सारिदिनुहोस् तपाईँ। अब यसमा हेर्नुभयो भने यस्तो सर्कल सर्कल छँदैछ, यसको कहाँ माथि र माथिको कमन छ त एउटा लाइन माथितिर भयो हैन, माथितिर भयो र अर्को लाइन राइट साइडतिर छ भने राइट साइडतिर भयो। This is the required answer, यो तपाईँको एन्सर हुन आयो। बुझ्नुभयो मैले भन्न खोजेको कुरा के हो भने माथिको दुईटा फिगरलाई साझा तल सारेको हुन्छ। अब तपाईँहरूले जे बढिराख्नु भएको छ, यदि केही कन्फ्युज छ, नबुझेको छ भने त्यहाँ तपाईँ कमेन्ट बक्समा लेख्नु होला, यो सर यो जानिनँ, यो बुझिनँ, म त्यसलाई फेरि रिभिजन गरिदिने कोसिस गर्छु। ओके, ल यो त्यसो भए यो दुईटाको साझा सारेर बनेको क्वेसन हो भन्ने कुरा बुझ्नुभयो। अब त्यसपछि जानुहोस् तपाईँ तेस्रो फिगरमा।
तेस्रो फिगरमा तपाईँ जानुभयो भने तेस्रो फिगर भनेको दोस्रो र तेस्रो सेम छ। हेर्नुहोस्, दोस्रो र तेस्रोमा लगभग लगभग यस्तै लाइन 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 सर्कलभित्र लाइन लाइन तानिएको रेखाहरू छन्। ओके, त्यस्तै थियो। तर यसमा थोरै अलिकति फरक हेर्नुभयो भने के फरक छ भने, फरक के छ भने यो क्वेसनमा यसमा हेर्नुहोस्, यसमा सर्कलको चारैतिर कतिवटा रेखाहरू छ? चारवटा रेखाहरू छ। सर्कलको बाहिर कतिवटा रेखा छ? दुईवटा रेखा छ। सर्कलको बाहिर कतिवटा रेखा छ? तीनवटा रेखा छ। म जस्ट केही गरेको छैन, जस्ट रेखाहरू गन्दिएँ। सर्कलको बाहिर रहेका कतिवटा रेखा? 1 2 3 4 त 4, 2 त 2, 1 2 3 त 3। ठिक, अर्को लाइनमा हेर्नुहोस् त, 1 2 3 त 3 आयो, 4 आयो, 2 आयो। अब तपाईँले यसबाट एउटा कुरा के बुझ्नुहोस् भने यो क्वेसन हामीलाई कसरी सोधियो भने केही उसले दिमाग लगाएन, केही लजिक दिएन, सिम्पल लजिक दियो के भने तीनटा सर्कल लेखौँ बक्सेसहरूमा, एउटामा चारवटा बाहिर लाइन, एउटामा दुईटा बाहिर लाइन, एउटामा तीनटा बाहिर लाइन। यसै गरी यसमा हेर्नुहोस्, तीनटा चारटा दुईटा भनेको जसरी पनि हामीलाई लाइनै बनाउनु छ र यसरी लाइन बनाउनु छ कि ताकि एउटामा दुईटा लाइन होस्, एउटामा तीनटा लाइन होस् र एउटामा चारवटा लाइन होस्। त्यसो भए यसमा कतिवटा लाइन छ? दुईटा लाइन छ। यसमा कतिवटा लाइन छ? चारवटा लाइन छ। अब कतिवटा लाइनवाला आउँछ क्वेसन त? तीनटा वाला आउँछ। ल, त्यसो भए एन्सर भयो। बुझ्नुभयो? यसमा त्यस्तो कुनै कम्प्लेक्स लजिक छैन, यो सिम्पल लजिक छ। दुईवटा, तीनवटा, चारवटा गरी तपाईँलाई के दिएको छ? सर्कलहरू दिएको छ र यो क्वेसनलाई बनाइएको छ। त्यसो भए यसको एन्सर यो हो। क्लियर? ओके। अब त्यसपछि जानुस् अर्को क्वेसन, 4 नम्बर क्वेसन हेर्नुहोस्। 4 नम्बर क्वेसन तपाईँले हेरेर थाहा भइहाल्छ यसको एन्सर। हेर्नुहोस्, 4 नम्बर क्वेसनमा तपाईँले हेर्नुभयो भने यहाँ फिगरहरू हेर्दाखेरि तपाईँलाई कम्प्लेक्स नसोच्नु, किनभने यो सिम्पलेस्ट फर्म हो। तपाईँले पहिला यसमा हात छ, खुट्टा छ, टाउको छ, होइन? पहिला टाउकोलाई विचार गर्नुहोस्। हेर्नुहोस्, एउटा टाउको सर्कल, एउटामा ट्रायङ्गल, एउटामा स्क्वायर, ठिक? एउटामा ट्रायङ्गल, सर्कल, स्क्वायर। त्यसो भए स्क्वायर, ट्रायङ्गल, अब के आउँछ भन्यो, होइन? सिम्पल भनेको मतलब पहिला हामी यसको स्ट्रक्चरलाई स्टडी गर्छौँ भने यो क्वेसनमा टाउको जुन छ नि त्यो फिगरहरूको फरक फरक छ। एउटामा सर्कल छ, एउटामा ट्रायङ्गल छ, एउटामा रेक्ट्याङ्गल छ, अर्कोमा ट्रायङ्गल छ, सर्कल छ, स्क्वायर छ, स्क्वायर छ, सर्कल, ट्रायङ्गल छ। अब के हुन्छ? तपाईँले अभियसली भन्नुहुन्छ सर अब सर्कल हुन्छ। किन? किनभने हामीसँग तीन प्रकारको टाउको छ। एउटा भनेको सर्कलवाला गोलो टाउको, एउटा भनेको त्रिभुजाकार टाउको र एउटा भनेको वर्गाकार टाउको। त्यसो हो भने दुईटा त आइसक्यो, स्क्वायर र ट्रायङ्गल आयो भने अब के आउँछ? सर्कल आउँछ। भयो। ल, अब त्यसपछि हातलाई विचार गर्नुहोस्। हेर्नुहोस्, पहिलो फिगरमा एउटा हात तल, एउटा माथि, एउटा तल, एउटा माथि, दुईटै माथि, दुईटै तल। कस्तो छ यसको? एउटा तल, एउटा माथि, माथि तल। ठिक, यसमा हेर्नुहोस्, एउटा माथि तल, तल तल, माथि माथि भनेको हातको आकार कस्तो छ? एउटा हात तपाईँको तल छ भने एउटा माथि छ, अर्कोमा तपाईँको दुवै हात माथि छ, अर्कोमा दुवै हात तल छ। भनेको तीन प्रकारको हात दिएको छ तपाईँलाई, तल तल, माथि माथि, तल माथि, यसरी तीन प्रकारको हात दिएको छ। अब यसमा हेर्नुहोस्, यो भनेको कतातिर दिएको हात छ तपाईँको? तल दिएको छ। यो भनेको एउटा तल एउटा माथि भनेको अब तपाईँलाई कुन छुटिरहेको छ त? दुवै माथिवाला छुटिरहेको छ। त्यसो भए दुवै माथि हात हुन्छ। अब यसै गरी खुट्टालाई विचार गर्नुहोस्। खुट्टालाई विचार गर्नुभयो भने खुट्टा कस्तो छ तपाईँको? यो खुट्टा हेर्नुहोस्, दुवै खुट्टा माथितिर, दुवै खुट्टा तलतिर, एउटा खुट्टा तल एउटा खुट्टा माथि, सेम त्यस्तै प्लेटफर्ममा दिएको छ। एउटा तल एउटा माथि, दुवै माथि दुवै तल, दुवै माथि दुवै तल। त अब के हुन्छ? एउटा तल एउटा, यो तपाईँको के हुन आयो त? एन्सर हुन आयो। बुझ्नुभयो कि नै? हो, मलाई लाग्छ तपाईँले बुझिराख्नु भएको छ। किन? किनभने त्यस्तो कम्प्लेक्स क्वेसनै होइन, यो भनेको सिम्पल अर्डरको क्वेसन हो। त्यो भनेको के हो भने पहिलो फिगर र दोस्रो फिगर र तेस्रो फिगरमा फरक फरक आकृतिहरू दिएको छ र त्यही आकृतिहरूलाई चलाएर तपाईँले के भनेको छ? एन्सर निकाल्नु पर्ने छ। त्यस कारणले यो ओके। त्यसो भए 4 नम्बर क्वेसन कम्प्लिट भयो। अब त्यसपछि तपाईँ जानुहोस् 5 नम्बर क्वेसनमा। 5 नम्बरको क्वेसन हेर्नुभयो भने, 5 नम्बरको क्वेसन हेर्नुभयो भने अब तपाईँले यसमा विचार गर्नुहोस्, यो फिगर, यो फिगर, यो फिगर सेम सेम लागिराखेको छ, सेम लाइनको फिगर छ, सेम लाइनमा फिगर छ। अब यसमा के छ? ट्रायङ्गल छ, यसमा ट्रायङ्गल छ, यसमा ट्रायङ्गल छैन। त्यसो भए तपाईँले अभिव्यस बुझिराख्नु भएको छ, यो दुईटा फिगरमा साझा जुन छ ट्रायङ्गल, त्यसलाई के गरेको छ? हटाएको छ।
म अघि भनेको थिएँ दुईटा फिगरको साझालाई सारेको पनि हुन सक्छ, दुईटा फिगरको साझालाई हटाएको पनि हुन सक्छ। त्यसो भए यसमा के भयो भने ट्रायङ्गल र ट्रायङ्गल कमन छ, त्यो ट्रायङ्गललाई हटाइदियो भने एउटा लाइन र एउटा जिरो बन्छ, बनेको छ। ओके, अब अर्कोमा हेर्नुहोस्। अर्कोमा हेर्नुभयो भने स्क्वायर र स्क्वायर यसमा छ, स्क्वायर यहाँ पनि छ, ठिक। क्रस र क्रस, क्रस र क्रस दुईटै फिगरमा छ। यति कुरा कमन छ। यो कमनलाई तपाईँले के गर्नुहोस्, हटाइदिनुहोस्। हटाउनु भयो भने के भन्छ, सर्कल भन्छ। भनेको साझा जुन फिगर छ नि, यो फिगर र यो फिगरको साझा, त्यसलाई हटाएर यहाँ सारेको छ। भनेको मतलब अब सेम तपाईँले यो काम गर्नुभयो भने यो तपाईँको के छ त, यो भनेको सर्कल, सर्कल साझा छ, साझालाई हटाइदिनु भयो भने के बन्न आउँछ तपाईँलाई, स्क्वायर ए सरी प्लस जस्तो साइन आउँछ। त्यसो भए this is answer. Okay, simple छ, यो केही गरेको छैन। पहिलो दुईवटा फिगरको साझा फिगरलाई हटाएर तेस्रो बनेको छ। यसमा ट्रायङ्गल, यसमा ट्रायङ्गल हटाइदियो, यो बन्यो। यसको स्क्वायर र क्रस हटाइदियो, यो बन्यो। अनि यसमा सर्कल सर्कल कमन छ, सर्कललाई हटाइदियो, प्लस बन्यो। क्लियर? ल, त्यसो भए यो नि सक्यो। अब त्यसपछि हामी लास्ट क्वेसन हेर्छौँ। अब यो लास्ट क्वेसन हेरेर नै तपाईँलाई कम्प्लेक्स लाग्छ हैन, हेर्दाखेरि कस्तो गिजिङ पिटिङ लाग्छ, तर यो धेरै सजिलो छ। कुल भएर बनाउनुहोस्, यो एकदम सिम्पल तरिकाले बन्छ। के छ हेरौँ। पहिलो फिगर हेर्दाखेरि यसरी हेर्नुभयो भने तपाईँलाई केही समझमा आउँदैन। त्यस कारणले हामी जुन लजिक पढ्यौँ नि तिनवटा, कमनलाई सारेर, कमनलाई हटाएर र दुईटा फिगर मिलाएर, त्यो लजिकलाई याद राख्नुहोस्, त्यसपछि एकैचोटिमा क्लियर हुन्छ। ल, पहिलो यो लाइनबाट हेर्छु म एकैचोटि। यो लाइनबाट हेर्नुभयो भने यसमा हेर्नुहोस्, यसमा तीन टुक्रा छ। म यसलाई यसरी टुक्रा टुक्रा गरिदिएँ है, तीन टुक्रा लाइनमा म भन्छु तपाईँलाई। यसमा के छ भने यसमा तीनवटा टुक्रा छ, एउटा यहाँ माथिदेखि यहाँसम्म, एउटा तलदेखि यहाँसम्म, एउटा यो कुनामा छ। यसै गरी यसमा पनि तीन टुक्रा छ। यसमा तीन टुक्रा र यसमा तीन टुक्रा छ भने यो टुक्राहरूमध्ये साझा टुक्राहरू खोज्नुहोस् त। हेर्नुहोस् त, यो तलबाट माथिसम्म गएको छ, यो तलबाट माथिसम्म, यो टुक्रा त साझा हो नि त। यो टुक्रा तपाईँको के हो त? साझा हो। यसमा यहाँदेखि तलसम्म, यहाँदेखि यहाँसम्म यो साझा हो, साझा। यसै गरी यो टुक्रा तपाईँको माथिदेखि तलसम्म, यो टुक्रा माथिदेखि तलसम्म, यति टुक्रा हेर्नुहोस् त, यो दुईटै फिगरको। मलाई दुईचोटि भन्नु नपरोस्, त्यस कारणले एकचोटिमा तपाईँले कम राम्रोसँग बुझ्नु होला। यो पोर्सन जुन मैले अलिकति बोल्ड गरेँ, तपाईँले अलिकति कलर गरेर देखाइरहेको छु, त्यो दुईटा फिगरमा तपाईँ विचार गर्नुहोस् त, के छ? साझा छ, साझा छ, अरू साझा छैन। यो भनेको माथिबाट, यो भनेको तल, यो त साझा छैन। भनेको यो दुईटा फिगरको साझा यो जुन कुनावाला भाग छ यहाँ सारेको छ। हेर्नुहोस्, साझा फिगरलाई के गरेको छ, यो दुईटाको जुन कमन हुन्छ त्यसलाई यहाँ सारेको छ। क्लियर? ल, अब यसै गरी अर्को फिगरमा हेर्नुहोस्। अर्कोमा हेर्नुभयो भने यहाँ दुई टुक्रा छ, यहाँ तीन टुक्रा छ। यो दुईटाको साझा हेर्नुहोस्, तलदेखि माथिसम्म, यहाँदेखि यहाँसम्म हेर्नुहोस्, यहाँ यस यो पार्ट जुन म तपाईँलाई बोल्ड गरेर देखाउँदैछु त्यो हेर्नुहोस्, यो पार्ट दुवैमा छ। यसमा पनि तलदेखि माथिसम्म, यसमा पनि तलदेखि यहाँ छ, कमन आयो। हेर्नुहोस्, यो दुईटाको साझा, अरू साझा छैन। यसमा माथिबाट छ, यसमा छैन, यसको तलबाट छ, यसमा छैन। भनेको यो दुईटामा जे साझा छ यहाँ सारेको छ। भन्नुको अर्थ के हो भने हामीलाई यो क्वेसन कुन फर्मेटमा दिएको छ? भर्टिकली दिएको छ र भर्टिकली मध्ये दुईटाको जुन कमन छ त्यसलाई यहाँ सारेर दिएको छ। अब त्यसै गरी यसलाई तपाईँले सल्भ गर्नुभयो भने के बन्छ? यसको सल्युसन गर्नुभयो भने कस्तो बन्छ? यसमा कमन सार्नु छ तपाईँलाई। ल, यसमा हेर्नुहोस्, त्यसो भए सबभन्दा पहिला यहाँ हेर्नुहोस्, तलदेखि माथिसम्म यो लाइन छ, यहाँ यो लाइन यहाँ छ, त्यसो भए यो त आइहाल्छ यहाँ तलदेखि। त्यसपछि अर्को तपाईँको यहाँदेखि यहाँसम्म, तलदेखि यहाँ हेर्नुहोस्, यो पार्ट कमन छ तलदेखि माथिसम्म। त्यसो भए यो तपाईँको के हुन आयो त? एन्सर हुन आयो। ल, यसरी तपाईँले के गर्न सक्नुहुन्छ? फिगर म्याट्रिक्सको क्वेसनलाई सल्भ गर्न सक्नुहुन्छ। यसमा दुईटा कमनलाई यहाँ सारेको छ, यो दुईटाको कमनलाई यहाँ सारेको छ, यो दुईटाको कमनलाई यहाँ सारेको छ। क्लियर? ल, त्यसो भए यो फिगर म्याट्रिक्सको क्वेसनमा यसरी तपाईँले दिमाग लगाउनु पर्ने हुन्छ। Okay, now move to next, अर्कोमा जाउँ।
अब यसरी तपाईँले के गर्नु होला भने यसरी तपाईँले प्र्याक्टिस गर्नुभयो भने फिगर म्याट्रिक्सको क्वेसनहरू तपाईँले सजिलैसँग बनाउन सक्नुहुन्छ। म अब धेरै क्वेसन यहाँ गरिनँ, तपाईँले बुझिहाल्नुभयो। कन्सेप्ट बुझ्नु ठुलो कुरा हो, कन्सेप्ट बुझ्नुभयो होला। ल अब अझै दुईटा क्वेसन दिएँ तपाईँलाई, त्यसपछि म यसलाई इन्ड गर्छु। ल अब 7 नम्बर क्वेसनलाई म सल्भ गर्न कोसिस गरेँ है। अब त्यसपछि म यसलाई इन्ड गर्छु, अर्को टपिकमा जान्छु। यसमा हेर्नुहोस्, यो फिगर हेर्नुभयो भने तपाईँलाई यसमा कमन सारेको जस्तो लाग्दैन, कमन हटाएको जस्तो लाग्दैन। किन? किनभने जस्ताको त्यस्तै, यसमा नि दुईटा, यसमा दुईटा, यसमा दुईटा, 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 यस्तो कमन सार्नु हटाउनुमा त सेम सेम रहँदैन, फिगर अलिकति कममा बढी हुन्छ। तर यसमा त्यस्तो छैन। यसमा गरियो के भने यसमा दुईटा फिगर छ, हेर्नुहोस्, यसमा एउटा एरो माथितिर छ, एउटा एरो तलतिर छ, ठिक छ। अब के गरिदियो भने तपाईँले सिम्पल तरिकाले सोच्नु, धेरै दिमाग लाउनु पर्दैन। यसमा यो फिगर कहाँ छ? माथितिर फर्केको छ हैन, माथितिर अपवर्ड छ। यो माथि रहेको फिगरलाई, यो माथितिर जुन फिगर छ त्यसलाई यसले के गरिदियो? डाउनवार्ड गरिदियो, तल झारिदियो, भनेको तलतिर लगिदियो है। के गरेको छ? तल ल्याइदिएको छ, भनेको माथितिर रहेकोलाई तल ठिक उल्टो गरिदियो र अर्को जुन छ नि अर्को जसलाई जस्ताको त्यस्तै सारिदियो। भनेको एकचोटिमा पहिलोचोटि के गर्यो? अगाडिको फिगरलाई उल्टो बनायो। अब यसमा हेर्नुहोस् त, यो फिगर यतातिर थियो, यसलाई के गर्यो त? उल्टो बनायो, उल्टो बनायो यहाँ, ठिक छ। त्यसो हो भने अब तपाईँले यो फिगरलाई तपाईँले के गर्नुहुन्छ? उल्टो बनाउनुहुन्छ, त्यही नै हो। ओके ठिक छ, गर्छौँ त्यो। अब अर्को स्टेपमा के गरेको छ हेर्नुहोस्, यो तल रहेको छ, तललाई के गरेको छ? माथि बनाएको छ, र यो यतातिर फर्केकोलाई यतातिर फर्काएको छ। भन्नुको अर्थ म तपाईँलाई अब एक लाइनमा यसको रुललाई बुझाउने कोसिस यदि भने यसमा के गरेको छ? एकचोटिमा एउटालाई फर्स्ट फिगरलाई चेन्ज गरेको छ एउटा फिगरलाई, अनि त्यसपछि दुइटैलाई चेन्ज गरेको छ। एकचोटि पहिला एउटालाई चेन्ज गर्यो, त्यसपछि दुवैलाई चेन्ज गरिदियो। हेर्नुहोस् त, पहिला के गरेको छ, यो माथि छ तल गरिदियो, अर्कोलाई छोडिदियो। अब दुवैलाई चेन्ज गरिदियो, तलकोलाई माथि अनि बायाँकोलाई दायाँ। भनेको फर्स्ट स्टेपमा एउटालाई चेन्ज, सेकेन्ड स्टेपमा दुईटालाई चेन्ज। अब यसै गरी हेर्नुहोस्, फर्स्ट स्टेपमा यो यतातिर फर्केको छ, यसलाई यता फर्काइदियो, यो जस्ताको त्यस्तै छ, अनि त्यसपछि दुवैलाई चेन्ज गरिदियो। यो भनेको राइट साइडमा लेफ्ट साइडमा रहेकोलाई राइट बनाइदियो, डाउनवार्डलाई अपवार्ड बनाइदियो। अब हामी सेम काम गर्छौँ भने पहिलो स्टेपमा के गर्छौँ, तलकोलाई माथितिर लान्छौँ, त माथितिर गयो, यसलाई त जस्ताको त्यस्तै छोडिदिन्छौँ, जस्ताको त्यस्तै। अनि अर्को स्टेपमा के गर्छौँ, दुवैलाई चेन्ज गर्छौँ, दुवैलाई चेन्ज गर्नु भने तलतिर आउँछ। त्यसो भए यो तपाईँको के हुन आयो त, एन्सर हुन आयो। बुझ्नुभयो? फर्स्ट स्टेपमा एउटालाई चेन्ज, सेकेन्ड स्टेपमा दुईटालाई चेन्ज। त्यसो भए यसरी यो बनेको छ। अब त्यसपछि 8 नम्बर क्वेसनलाई हेर्नुहोस्। 8 नम्बर क्वेसन हेर्नुभयो भने यो हेर्दाखेरि कस्तो लाग्छ होइन? यदि यस्तो टाइपको जुन कम्प्लेक्स टाइपको क्वेसन हुन्छ तपाईँले सजिलो बनाउने कोसिस गर्नुहोस्, नत्र गाह्रो हुन्छ यो। ल यसमा हेर्नुहोस् त, सर्कल छ, सर्कल छैन, छैन, ठिक। अब कमन खोज्ने कुरा गर्नु सकिहाल्छ यसमा। यसमा हेर्नु त, यसमा माथिबाट यसरी माथिबाट लाइन छ, तलबाट लाइन छ, माथिबाट लाइन छ, तलबाट लाइन छ, यहाँ सारेको छ भनेको कमन सारेको छ, कमन सारेको छ, तपाईँले साझा सारेको छ भनिरहेको छु म। के गरेको छ, कमनलाई सारेको छ। यो फिगर र यो फिगरमा रहेको पार्ट पोर्सन यहाँ छ भनेको माथिबाट यसरी आयो, तलबाट यसरी गयो, माथिबाट तलबाट, अनि जस्ताको त्यस्तै सारेको छ। अर्को फिगरलाई हेर्नुहोस् त, यसमा के गरेको छ, सर्कल छ, सर्कल छ, सर्कल छ। यो दुईटाको यसको र यसको साझा यहाँ छ नि सर्कल, र त्यसपछि यो लेफ्ट साइडबाट माथितिर, लेफ्ट साइडबाट माथितिर, लेफ्ट साइडबाट माथितिर भनेको साझा सारेको छ। यो लाइनमा पनि साझा सारेको छ। अब अर्को लाइनमा हेर्नुभयो भने यसमा सर्कल छ, यसमा सर्कल छ, छैन। यसको माथिबाट आयो, यसको तलबाट गयो, त्यो पनि कमन छैन। यो बिचमा रहेको डट यसमा पनि छ, यो बिचमा रहेको डट यहाँ पनि छ। त्यस कारणले यसको सोलुसन के भयो त, डट त कमन छ, डट एन्सर भयो। बुझ्नुभयो? क्लियर? सजिलो छ। ओके, भनेको दुईटाको साझालाई यहाँ सारेर बनाएको छ। अब त्यो कुरा तपाईँले बुझ्नु पर्यो। यसमा हेर्नुभयो भने माथिबाट एउटा लाइन आयो, तलबाट, माथिबाट, तलबाट, कमन माथि र तल भयो। यसमा हेर्नु भने सर्कल, सर्कल अनि सर्कल कमन भयो। यसको तलबाट माथितिर गएको लाइन, तलबाट माथितिर गएको लाइन कमन छ, त तलबाट माथितिर गएको लाइन भयो। र यसमा के छ भने सर्कल यसमा छ, छैन, त त्यो कमन भएन। लाइनहरू हेर्नुहोस्, यसको लाइनहरू त छ, तर यो दुई यसमा माथिबाट दुईटा लाइन छ, यसमा तलबाट दुईटा लाइन छ। त्यसको माथिबाट र यसको तलबाट भएपछि त कमन त भएन। तर एउटा कुरा कमन के छ भने यसमा पनि सेन्टरमा जिरो डट छ, यसमा पनि सेन्टरमा डट छ। भनेको यो जुन थोप्ला छ, यो थोप्ला दुवैमा के छ, कमन छ। त कमनलाई यहाँ सार्ने हो। त्यसो भए एन्सर के भयो त, डट यसको एन्सर हुन आयो। ल त्यसो भए यो तपाईँको कम्प्लिट सोलुसन थियो के को त, फिगर म्याट्रिक्सको। अब तपाईँले मजाले फिगर म्याट्रिक्सलाई बनाउनु, कुनै प्रब्लम आउँदैन। ओके, ल घरमा प्र्याक्टिस गर्नुहोस् यसलाई। अब हामी मुभ टु नेक्स्ट टपिकमा जान्छौँ। ल।